जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ नि, अनि हामीमा सत्यता हुन्छ। हामी किनभने परमेश्वर चाहिँ सत्यको हुनुहुन्छ। हाम्रो जीवन चाहिँ सत्यको बेल्टले होइन कस्नु भनेर भनिएको छ। जब हामी येशू ख्रीष्टमा हुन्छौँ भने हाम्रो जीवनमा सत्यता हुन्छ। सत्यको पेटीले कसिएको हाम्रो कम्मर हुँदछ। हेर्नुहुन्छ भने है, सत्यता हामीमा आयो। सत्यता हामीमा आइसकेपछि चाहिँ धार्मिकताको छातीपाता आज हामी आउँदछ, धार्मिकता आउँदछ। हेर्नुहोस्, धार्मिकता अनि मुक्तिको टोपी। हेर्नुहोस्, आज हामीले सत्यता अनि धार्मिकता भइसकेपछि जब हामी पवित्र जीवन जिउन थाल्छौँ तब मात्रै पवित्र आत्मा हामीमा रहन्छ। हाम्रो जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो। आज हाम्रो जीवनमा सत्यता छैन, धार्मिकता छैन, तर मुक्ति छ भन्ने दाबी गरिरहेको हुँदछौँ कहिलेकाहीँ है। मैले तपाईँले कसरी लगाएँ मैले देख्नुभयो होला नि त, होइन? अनि मात्रै मुक्तिको टोपी आज हामीले लगाइरहेको हुन्छौँ। हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ अब यसलाई प्रोटेक्सन गर्नको लागि चाहिँ फेथ, सिल्ड अफ फेथ देख्नुभयो, प्रोटेक्टेड भयो मेरो लाइफ। केही कुराले मलाई एट्याक गर्न सक्छ, यसले शत्रुको सबै बाणहरूलाई चाहिँ उ गरिदिन्छ। अनि विश्वासको ढाल चाहिँ जब जब हामी परमेश्वरको वचन, पवित्र आत्माको तरबार हामी उठाउँदछौँ, जब जब हामीसँग यो बाइबल आज हामीसँग हुँदछ र हामी यो पढ्दछौँ अनि परमेश्वरसँग कम्युनिकेसन गर्दछौँ, हामी इफेक्टिभ भएर जता परमेश्वरले लानुहुन्छ त्यतै गइरहेको हुँदछौँ है। तपाईँ काममा जानुहुन्छ भने काममा पनि आज त्यो बोसलाई, त्यो संसारिक बोसको लागि गरे जस्तो गरेर काममा नजानुहोस्, परमेश्वरको लागि गरिराख्नु भएको छ। हरेक कुराहरू हरेक ठाउँमा तपाईँ जानुहुन्छ, स्कुलमा जानुहुन्छ, पढ्न जानुहुन्छ, जहाँ जानुहुन्छ यो लिएर जानुहोस् है। Go everywhere with this. नत्र भने हामीले आत्मिक लडाइँ हामीले हार्दछौँ। यो लगेर जानुहोस् तपाईँहरू जहाँ जानुहुन्छ। यो एकछिन आजको यो सङ्गतिमा मात्रै होइन वचन लिएर आउने, यो हतियार धारण गरेर आउने, हर घडी हर समय हाम्रो आत्मिक लडाइँ भइरहेको छ। त्यही आत्मिक लडाइँ हारेको कारणले गर्दाखेरि आज चर्चहरू डिभिजन भएको छ है। एक्सक्युज नबनाउनु होला, पापको कारणले हो, आत्मिक लडाइँ हारेको कारणले हो। हाम्रो फ्यामिलीहरू के भन्छ ब्रेकडाउन भइरहेको छ। हाम्रो छोराछोरीहरू परमेश्वरमा आउनु सकेका छैनन्। आत्मिक लडाइँ हामीले हारेको छौँ। दुष्ट शैतान चाहिँ उनीहरू चाहिँ नर्कमा जाने हो, अब अन्त्य नष्टको लागि वेटिङ गरिरहेको छ, उसलाई थाहा छ। अनि उसको चाहिँ एउटै मात्रै एम छ कि तपाईँ र मलाई चाहिँ परमेश्वरबाट चाहिँ टाढा लानु हो, त्यो मुक्ति नपाओस् भन्नको लागि हो, स्वर्ग नजाओस् नर्कमै जाओस्, हामी जस्तै होस् भन्नको लागि हो है। अनि यो कुरा देखिएको हुनुपर्दछ। तपाईँ र म चाहिँ डिस्टिङ्क्ट हुनुपर्छ। बाहिरतिर जाँदा मलाई अघि आर्मी ड्रेस लगाएर आउँदा तपाईँले अलिकति ओहो भनेर देखिहाल्नु भयो नि। तपाईँ बाहिर जाँदाखेरि, काममा जाँदा, जहीँ जाँदाखेरि ओहो that is children of God, ऊ क्रिस्चियन हो है, परैबाट भन्नुहोस् ओहो भन्नुहोस् क्या। आज त्यो हुनुपर्दछ तपाईँ र हाम्रो जीवन चाहिँ होइन, तपाईँ र हाम्रो जीवन चाहिँ। अनि यो हेर्नुहुन्छ भने जब तपाईँले वचनमा चाहिँ विश्वास गर्नुहुन्न नि, जब परमेश्वर चाहिँ प्रभु हो भनेर विश्वास गर्नुहुन्न नि, उहाँको सर्वशक्तिमान परमेश्वर उहाँ हो, सबै कुरा उहाँबाट आउने हो, उहाँबाट यो संसार रुल भइरहेको छ भन्ने कुरा होइन, उहाँ चाहिँ सबै कुरा हो भन्ने कुरा हामीले बिर्स्यौँ भने इजरायलीहरूले पनि होइन जुन पाप गरेका थिए होइन, किङ राजा साउलले होइन के गर्यो, परमेश्वरमा पूर्ण तरिकाले विश्वास गरेन र जुन परमेश्वरले गर्नुभएको आज्ञा थियो सबै अमालेकीहरूलाई मार्नु भनेको थियो, मारेन, राम्रो राम्रो कुराहरू राखे है, अनि राजालाई पनि मारेनन्। आज हामीले सबै पास्टको कुराहरू चाहिँ सबै कुरा मारेर आउनुपर्ने थियो, आज मारेको छैनौँ कि? ब्याप्टिजमले त त्यही भन्छ होइन र? त्यही भएको कारणले गर्दाखेरि नानी केटाकेटीहरूलाई नबुझ्दैखेरि तपाईँले ब्याप्टिजम दिनुभयो भने पनि, तर मुक्ति पाउनको लागि चाहिँ उनीहरू आफै आएर चाहिँ समर्पणताको जीवन जिउनै पर्छ। नत्र भने परमेश्वरले जबरजस्ती गर्नुहुन्न, किनभने फ्री will हो। अलिकति एडल्ट भएपछि उसले आफै जानेपछि ब्याप्टिजम गराउँछ। जब हामीले परमेश्वरको वचनलाई चाहिँ छोड्छौँ नि, अनि परमेश्वरमा विश्वास गर्दैनौँ नि, अविश्वासको फल चाहिँ के हुन्छ? विश्वासको ढाल हटेर जान्छ, हामी एक्सपोज हुन्छौँ। अनि हाम्रो धार्मिकता होइन हटेर जान्छ। अनि सत्यता पनि गुमेर जान्छ विश्वास नभएपछि, अनि मुक्तिको टोपी पनि गुमेर जान्छ। आज हामीसँग सत्यता छैन, धार्मिकता छैन भने चाहिँ आज मुक्ति आफै चाहिँ आएर यसरी हुँदैन। यो मुक्तिले चाहिँ तपाईँलाई चाहिँ बस्न दिँदैन। पवित्र आत्मा आजको चाहिँ काम चाहिँ के हो? हामीलाई मुक्तिको सुनिश्चित गर्ने हो। पवित्र आत्मा हामीमा आएपछि सुनिश्चित गर्छ हाम्रो मुक्ति। अनि हामीले काम गर्दाखेरि चाहिँ अलवेज सोच्नुपर्ने चाहिँ परमेश्वरले जीवनको मुकुट हाम्रो जीवनमा लगाइरहेको छ भन्ने कुरा हुनु पर्यो, होइन? किङ साउलको जीवनमा उहाँलाई के दिनुभयो त? उहाँलाई चाहिँ किङको मुकुट दिनुभएको थियो। अनि उसले त्यो बचाउनको लागि हर कुराहरू गर्छ, तर परमेश्वरको विरुद्धमा जान्छ अनि, होइन? आज हामीले यो बचाउनको लागि आज परमेश्वरको विरुद्धमा गइरहेका छौँ कि, अनि यो त्यत्तिकै लगाइरहेको छौँ। धार्मिकता र सत्यता बेगर यो लगायो भने यसले पोल्दछ। जब जब तपाईँले पाप गर्नुहुन्छ र तपाईँसँग पवित्र आत्मा छ भने चाहिँ पवित्र आत्माले तपाईँलाई त्यत्तिकै बस्न दिँदैन, कि रिपेन्टेन्समा लान्छ।